गुरुहरूद्वारा मार्गदर्शन पाउनु सङ्घ भक्त अनुयायीहरूको लागि अहोभाग्य हो। त्यसकारणले मार्गदर्शन अति आवश्यक छ। संसारलाई सुख, शान्ति, समृद्धि हैन, हरेक यो हाम्रो एउटा मानवलाई सही मार्गमा कसरी लिएर जाने हैन। संसारमा त अब धर्म त धेरै मानिरहेको छ मानवहरूले, आफ्नो इच्छा अनुसारले अपनाएको धर्ममा सत्य छ छैन, त्यस मार्गमा मुक्ति र मोक्ष छ कि छैन, सर्वबन्धनबाट मुक्त गराउने त्यो मार्गदर्शन छ कि छैन, त्यसमा त्यो मार्गले चाहिँ हामीलाई चाहिँ सर्वबन्धनबाट मुक्त गराउँछ कि गराउँदैन, सर्व दुःखबाट हामीलाई चाहिँ छुटकारा दिन्छ कि दिँदैन। यो उद्देश्य नै गुरुले जुन जति पनि मार्गदर्शन छ खालि मोक्षको मार्गदर्शन हो। यो मोक्ष प्राप्त गर्नको लागि अपनाइने जति पनि नीति नियमहरू छ त्यो सबै गुरुको जो चाहिँ सङ्घ भक्त सङ्घको लागि छुट्टै मार्गदर्शन छ, हामी गुरुहरूको लागि छुट्टै मार्गदर्शन छ। अर्को कुरा के छ भनेदेखि प्रत्येक मार्गदर्शनमा फेरि मुक्ति र मोक्ष छ। फेरि यहाँ होइन कि गुरुहरू चाहिँ ध्यान तप तपस्या मलम पाठ गरेर चाहिँ उहाँहरूले चाहिँ धेरै धर्म पुण्य प्राप्त गरेर छिटै मुक्ति र मोक्ष प्राप्ति हुन्छ भन्ने होइन। सङ्घहरूले पनि आफ्नो मार्गमा पाएको नीति नियम अडिग भएर मार्गदर्शन अनुसार नीति नियम अनुसरण गर्नुभयो भने उहाँहरूले पनि हामी महात्माले जसरी मुक्ति र मोक्ष प्राप्त गर्न लागि जति नियम आवश्यक छ हामी गुरुहरूको लागि त्यति नै नियम चाहिँ गुरुज्यूबाट हामीलाई प्रदान दिनुभएको छ, त्यो नियम हामी अनुसरण गर्छौँ। त्यस्तै गरेर सङ्घ भक्त अनुयायीहरूलाई मुक्ति र मोक्ष प्राप्त गर्नको लागि कति नियम आवश्यक छ त्यो नियम चाहिँ गुरुले अपनाएर सङ्घ भक्तको लागि दिनुभएको छ। यसरी प्रत्येक मार्गदर्शनमा मुक्ति र मोक्षको मार्गदर्शन छ। तपाईँ आफ्नो क्षमता अनुसारले कुन मार्ग तपाईँलाई अपनाउनुहुन्छ, अनुसरण गर्नुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ। म गुरु बनेर मुक्ति र मोक्ष प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि गुरुको मार्गमा आउनु पर्यो, होइन म सङ्घमा बसेर म मुक्ति र मोक्ष प्राप्त गर्न चाहन्छु भने सङ्घ स्वतन्त्र छ, तपाईँको इच्छा अनुसारले बस्न सक्नुहुन्छ।
जस्तो अब धर्महरू सबैको आफ्नै धर्म छन् होइन, यसमा चाहिँ के फरक छ त्यस्तो?
हजुर, बोधि मार्गदर्शन मैत्री धर्म यो चाहिँ 35,000 वर्ष अगाडिको धर्म हो। गुरुको वचन यही छ। यो प्राचीन कालको समय हो। गुरुले वचन दिनुभएछ प्राचीन काल भनेको सत्ययुग पछिको समय र यो कलियुगभन्दा अघिको समयको अवधिलाई प्राचीन काल भनेर गुरुले चाहिँ एउटा सुरुवातको समयमा यो बोधि मार्गदर्शन मैत्री धर्म चाहिँ त्यो समयमा थियो। कालान्तरमा विविध कारणले गर्दा यो लोप भइसकेको हो। पुनः त्यो धर्मलाई, मैत्री धर्मलाई फेरि यो संसारमा अधिष्ठान गर्नु भएर यो संसारमा फेरि विस्तार गर्नुभएको छ हैन। यो धर्ममा र अन्य धर्ममा हजुरले जुन